हेलो, नमस्ते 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सबैजनालाई यस अङ्कित रावलको अफिसियल युट्युब च्यानलमा। यदि तपाईँहरू सरकारी स्वामित्वको ब्याङ्कको रूपमा रहेको अथवा हामी भनौँ सरकारी ब्याङ्कको रूपमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा मुद्दती राख्न खोजिराख्नु भएको छ, अब यो फागुन महिनामा मुद्दती गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै उपयुक्त हुन सक्छ। किन भन्दा आजको यस भिडियोमा म तपाईँहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले फागुन 1 गतेदेखि सार्वजनिक गरेको नयाँ मुद्दतीको ब्याजदरसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू तपाईँलाई प्रदान गर्नेछु। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रत्येक महिना आफ्नो ब्याजदरको अवस्था के छ भन्ने कुरा के गर्ने काम गर्छन् भन्दा पब्लिस गर्ने काम गर्छन्, जानकारी गर्ने गर्दछन्। त्यसै अन्तर्गत राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले पनि फागुन महिनाको आफ्नो ब्याजदरहरू निष्कासन प्रकाशन गरिसकेको छ। त्यस कारणले गर्दा आज तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। ओके, ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। विशेष गरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले मुद्दती खाता अन्तर्गत एउटा व्यक्तिगत मुद्दती खाता खोल्ने काम गर्दछ। जस अन्तर्गत हेर्नुहुन्छ भने विशेष गरी हामी प्राकृतिक व्यक्तिहरू, हामी मान्छेहरूले, हामी सर्वसाधारण व्यक्तिहरूले खोल्ने खाताको रूपमा पनि हामी बुझ्ने काम गर्छौँ। यो मुद्दती खाता अन्तर्गत हेर्नुहुन्छ भने 3 महिनादेखि 1 वर्षसम्म, हेर्नुहुन्छ भने कति महिना, 3 महिनादेखि 1 वर्षसम्मको लागि चाहिँ मुद्दती खाता खोल्ने हो भने यसमा 4% रहेको छ है। त्यसै गरी हेर्नुहुन्छ भने 1 वर्षदेखि 2 वर्षसम्म मुद्दती खोल्ने हो भने व्यक्तिगत मुद्दती है, हामी इन्डिभिजुअल पर्सनले खोल्ने हो भने 5% रहेको छ। 2 वर्षदेखि 3 वर्षसम्म खोल्ने हो भने 6% रहेको छ र 3 वर्षभन्दा माथि खोल्ने हो भने करिब 6% रहेको देखिन्छ है। यस्तो ब्याजदरको अवस्था यस्तो रहेको छ। त्यसै गरी होइन तपाईँको संस्थाहरूले खोल्ने, व्यक्तिगत होइन संस्थागत मुद्दती खोल्न चाहनुहुन्छ भने, अर्गनाइजेसनल इन्स्टिट्युसनल तपाईँको मुद्दती खोल्न चाहनुहुन्छ भने 6 महिनादेखि, यसमा 3 महिनाको छैन है अप्सन, राष्ट्रिय वाणिज्य ब्याङ्क कम्तीमा 6 महिना हुनुपर्छ। 6 महिनादेखि 1 वर्ष खोल्ने हो भने तपाईँको 3% रहेको छ, बुझ्नुभयो नि। त्यसै गरी हेर्नुहुन्छ भने 3% रहेको छ। त्यसै गरी हेर्नुहुन्छ भने 1 वर्षदेखि 2 वर्षसम्म खोल्न चाहनुहुन्छ भने यसमा 3.25% रहेको छ र तपाईँको 2 वर्षदेखि 5 वर्षसम्म खोल्न चाहनुहुन्छ भने यसको चाहिँ 3.50% रहेको छ। अधिकतम कति पर्सेन्ट रहेछ? 3.50% संस्थागत रहेको छ भने तपाईँको व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने अधिकतम कति पर्सेन्ट? 6% रहेको देखिन्छ, बुझ्नुभयो नि, म्याक्सिमम 6% रहेको देखिन्छ। र त्यसै गरी कसैले चाहिँ यो रेमिटान्स मुद्दती खाता खोल्न खोज्छ भने, कसैले रेमिटान्स मुद्दती खाता खोल्न चाहन्छ भने त्यस्तो अवस्थामा के छ, कति प्रतिशत छ भन्ने पनि तपाईँलाई जिज्ञासा हुन सक्छ है। यस्तो अवस्थामा 3 महिनादेखि है, 3 महिनादेखि तपाईँको 5 वर्षसम्म है, 3 महिनादेखि 5 वर्षसम्म कति छ भन्दाखेरि अधिकतम तपाईँको 7%, 7% चाहिँ के छ यसको इन्ट्रेस्ट रेट तोकेको देखिन्छ है। अधिकतम कति पर्सेन्ट छ भन्दाखेरि अधिकतम 7% रहेको छ। यसरी चाहिँ तपाईँको मिनिमम र म्याक्सिमम अन्तर्गत हेर्नुहुन्छ भने 7% तपाईँ रेमिटान्स खातामा 7% रहेको छ। अधिकतम तपाईँको सबैभन्दा मुद्दती खाता अन्तर्गत रेमिटान्स खातामा बढी ब्याजदर रहेको भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। मलाई लाग्छ यस भिडियो मार्फत तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडमा यस फागुन महिनाको 1 गतेदेखि फागुनको अन्तिम समयसम्म लागू हुने गरी जुन प्रकाशन भएको मुद्दतीको तपाईँको के छ भन्दा इन्ट्रेस्ट रेट छ अथवा ब्याजदर सम्बन्धी जानकारी छ, त्यो तपाईँको आजको यस भिडियोमा मैले उपलब्ध गराएको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला है भन्न चाहन्छु। र तपाईँलाई ब्याजदरसँग सम्बन्धित अरू केही तपाईँ कन्फ्युजन छ अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्बन्धित केही तपाईँमा कौतूहलता छ, केही कुरा जान्न मन छ भने कमेन्ट गर्नुहोला। र मुद्दती गर्दाखेरि आफूलाई कुन मुद्दती सबैभन्दा बढी उपयुक्त हुन्छ त्यही तपाईँको समयको तपाईँको अलिकति छानेर त्यही समय अनुसार चाहिँ मुद्दती गर्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुन्छु। हस्त, नमस्कार।